In Search of Life. हार्दिक स्वागत तथा अभिवादन हाम्रो यो आजको स्पेशल कार्यक्रम इन सर्च अफ लाइफमा, जुन आजैबाट सुरु हुँदैछ र यसको शुभारम्भ पनि साह्रै रमाइलो छ। शनिबारको दिन, दिन त नभनौँ, यो रातमा तपाईँ हामी सँगै छौँ र तपाईँका जति पनि आध्यात्मिक क्वेरीहरू, क्वेसन्सहरू छन् जुन चाहिँ बियोन्ड लाइफ एन्ड डेथ, यो जिन्दगी, जीवन र मृत्युदेखि पनि पारी, बियोन्ड रिलिजन भन्नाले धर्मदेखि पनि टाढा र बियोन्ड मलाई जहाँसम्म लाग्छ यहाँ हामीले देखिरहेका एभ्रिथिङ त्योदेखि पनि टाढा यस्तो क्वेसनहरू छ हाम्रो जीवनमा जसको एन्सर सायद हामीले खोजिरहेका छौँ र जसले खोज्न चाहनुभएको छ उहाँहरूकै लागि तयार पारिएको यो in search of life Gorkha FM 93 कै पहिलो आध्यात्मिक जिज्ञासुहरूको लागि कार्यक्रममा हामी द्वय यहाँ हाजिर छौँ। तपाईँलाई शुभकामना दिँदै
म विनोद शर्मा
र म तपाईँकै प्यारी शुभचिन्तक मरिता लिम्बू। तपाईँले धेरै क्वेसन्सहरू पठाउनु भएको छ एसएमएस गरेर र हाम्रो कन्ट्याक्टमा पनि थाहा पाएपछि, होइन विनोद सर?
खोज बढी संसार रे साधु तुम खोजो, खोज त खोज त सद्गुरु पाइने। सन्त महामतीले भन्नुभएको छ कि तिमी खोज, कुनै पनि सम्प्रदायमा तिम्रो जन्म भएको किन नहोस्, हिन्दू, मुसलमान, क्रिस्चियन, इसाई वा अन्य कुनै सम्प्रदायमा तिम्रो जन्म भएको छ भने जन्मिएर पाएको सम्प्रदाय वा धर्मलाई असद्धर्म भन्नुभएको छ बुद्धले, र खोजेर पाएको अध्यात्मलाई सद्धर्म भन्नुभएको छ बुद्धले। त्यसकारण खोज, in search of life,
search होइन,
सर्च असाध्यै महत्त्वपूर्ण कार्यक्रमको उद्घाटन हुँदैछ आज र म त अत्यन्त हर्षित छु, आनन्दित छु कि एउटा मैले चाहेको जस्तो प्रोग्राम, यो त कुनै शास्त्रको आधारमा होइन रे तपाईँ नि, हाम्रो अनुभूति शास्त्रको आधारमा, अनुभव शास्त्रको आधारमा सेयरिङ गर्ने हो र 100% मैले भनेको कुरा ठिक भन्ने हाम्रो दाबी पनि रहँदैन।
ओके।
हामीलाई त यस्तो लाग्छ यो सन्दर्भमा, तपाईँहरूको यो जिज्ञासाको सन्दर्भमा हामीलाई यस्तो लाग्छ भन्ने एउटा अनुनय हो, अनुरोध हो, एक किसिमले भनौँ भने अभ्यर्थना हो, प्रार्थना हो। त्यसकारण अद्भुत कार्यक्रमको थालनी हुँदैछ, मजा आउँदैछ।
हजुर, र मैले चाहिँ अब हामीले प्रोमोमा चाहिँ गोर्खा एफएम हिलो भनेर भन्यौँ, तर मलाई जहाँसम्म लाग्छ यसो थाहा भए अनुसार अब नहुन पनि सक्छ, र एफएम इतिहासमै सायद पहिलो कार्यक्रम पनि हुनसक्छ स्पिरिचुअल यो क्वेरीमा जिज्ञासुहरूको लागि आध्यात्मिकता के हो, यो जुन क्वेसनहरू छ नि यसको लागि चाहिँ पहिलो स्पेसल यो पहिलो कार्यक्रम जस्तो लाग्छ, सोल्ली त्यहीमा डिपेन्ड गरिएको। र अघि विनोद सर भन्नुभयो मलाई एकदम खुसी लागेको छ मैले चाहेको जस्तो भनेर, तर विनोद सर चाहिँ हामी सबैको जो जो जिज्ञासुहरू हुनुहुन्छ उहाँको एउटा प्रतिनिधि हुनुहुन्छ। उहाँले मात्र चाहेको होइन, मैले पनि चाहेको र म जस्तै अरू अहिले हाम्रो गोर्खा एफएम 93 मेगाहर्जमा यो कार्यक्रम इन सर्च अफ लाइफ सुन्ने मलाई जहाँसम्म लाग्छ हजारौँ लाखौँमा पनि हुन सक्नुहुन्छ, उहाँहरूले पनि चाहनुभएको, किनभने अनलाइन पनि उहाँहरूले सुनिरहनु भएको छ। विनोद सर,
हामी जिज्ञासामा जानुभन्दा पहिला शीर्षकमाथि नै अलिकति चर्चा परिचर्चा गरौँ जस्तो लाग्यो,
yes, in search of life, जीवनको खोजीमा होइन?
life. र हिजो स्वस्थानी व्रतकथाको पूर्तिको दिन, समापनको दिन, र आज फागुन 7 गतेको साँझ, राष्ट्रिय प्रजातन्त्र दिवस पनि र एकदम निकट भविष्यमा महाशिवरात्रिको आगमन हुँदैछ।
हजुर।
यिनै पवित्र दिनहरूको वरिपरि रहेर हामीले एउटा कार्यक्रमको थालनी गर्दैछौँ। हामीले यहाँहरूको मित्रहरूको मद्दत हो, भावना हो, सहयोग हो, प्रेम हो।
हजुर।
हामी कतिसम्म सफल हुँदै जान्छौँ यो त तपाईँको हातमा छ।
हजुर। र फेरि म यहाँको कुरालाई पक्रिन्छु। उहाँले महाशिवरात्रिको कुरा गर्नुभयो, स्वस्थानीको कुरा गर्नुभयो, फेरि अरू अन्य धर्ममा विश्वास गर्नुहुने अरे, ए हिन्दूको मात्र यो चाडको कुरा गर्यो भनेर सम्झनु होला। मैले ठक्कै दिमागमा त्यो टक्कै स्ट्राइक गर्यो, यो होइन, यो चाड सँगसँगै हामी अरू चाडहरू, तपाईँको आस्था अथवा हाम्रो आस्था के केमा छ त्यसबारेमा पनि हामी चर्चा गर्छौँ। किनभने अहिले आएर हाम्रो देश, वर्ल्ड त कहिले नै त्यस्तो भइसकेको बराबरी होइन, इक्वालिटी, र अहिले आएर हाम्रो देश पनि समावेशी भएको छ। सबै धर्म, जाति, सबै किसिमका नेपाली नागरिकहरूलाई समान अधिकार छ होइन र? सबै जात धर्म, सबै तबकाका सबैलाई समान अधिकार छ।
एकदम।
सो मिसअन्डरस्ट्यान्डिङ नहोस्।
तपाईँ आज हामी यो हिन्दूहरूको पवित्रतम चाडहरू वरिपरि परेको हुँदा यसो भनिरहेछौँ। या क्रिसमस परेको भए हामी त्यसै भन्थ्यौँ, ईद परेको भए हामी त्यसै पर्थ्यौँ।
हजुर, वाह
हामी आउँदा दिनमा बिस्मिल्लाहि रहमान रहिम, कुल हुवल्लाहु अल्लाहु समद, लम यलिद या लम युलद या लम यकुल्लाहु कुफुवन अहद भनेर कलमाको उद्घोष गर्नेछौँ।
वाह
र हे पिता परमेश्वर, हे परमात्मा, हे जिसस, हे येशू प्रार्थना गर्नेछौँ हामी। र सबै दिव्य चेतनाहरूको मातहतमा रहेर हामी हाम्रो प्रोग्रामलाई अगाडि बढाउँदै लानेछौँ।
वाह।
र तपाईँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि धर्मनिरपेक्षताको कुरा, यहाँनिर यो भाषा नै गलत भएको छ। आज भाषाको उठान नै गलत भएको छ।
हजुर।
धर्म सधैँ सापेक्ष हुने गर्दछ, सम्प्रदाय निरपेक्षता हो।
हो हो हो।
हिन्दू पनि सम्प्रदाय हो, मुसलमान पनि सम्प्रदाय हो, क्रिस्चियन पनि सम्प्रदाय हो। सम्पूर्ण जति पनि नयाँ वा पुराना आध्यात्मिक बाटाहरू हुन् ती सम्प्रदाय हुन्। सम्प्रदायको अर्थ हुन्छ बाटो, र त्यसमा यात्रा गर्ने यात्रीहरूलाई हामी भक्त भनौँ, मोमिन भनौँ, विश्वासी भनौँ, आफ्नो आफ्नो भाषा अनुसार जे भन्न मन लाग्छ। धर्म निरपेक्ष भन्नु हुँदैन। निरपेक्षको अर्थ हुन्छ तटस्थ रहनु, कतै पनि नलाग्नु। धर्म त सधैँ सापेक्ष हो र सम्प्रदाय चाहिँ निरपेक्ष हुनुपर्दछ।
निरपेक्ष।
यो कुरालाई अलिकति क्लियरिफाई गरिए।
ओके, Thank you. हजुर, अब हामी कार्यक्रम नै सुरु गरौँ होला, तर तपाईँलाई सरप्राइज दिन चाहन्छु म एउटा। अहिले यहाँको यहीँ पहिलो जिज्ञासु चाहिँ रिता लिम्बू नै हो होइन?
वाउ।
म नै पहिलो जिज्ञासु तपाईँलाई भन्दैछु, किन यो तपाईँसँग बस्नुको यो फाइदा, अहिले यो कार्यक्रमको फाइदा त लिनु पर्यो होइन? म त्यो लिन चाहन्छु है। त्यो फाइदा लिएर म पहिलो प्रश्न म तपाईँलाई राख्न चाहन्छु। अब हाम्रो यो शारीरिक, यो शरीर त्यागेपछि हामी कहाँ जान्छौँ? मेरो जहिले पनि त्यही क्वेसन हुन्छ। मलाई अगाडिको थाहा छैन, म जन्मनुभन्दा अगाडि कहाँ थिएँ त्यो थाहा छैन, भनेपछि म मरेपछि पनि त्यो मलाई थाहा हुन्न होला। तर मलाई लाग्छ म यो शरीर मात्र होइन, म शरीरभन्दा पनि केही हो, जुन यो शरीर त्यागेपछि कहीँ जान्छ, त्यो केही छ म भित्र, म अथवा हरेक ह्युमन बिइङ मान्छे।
रिता बहिनी, मलाई चाहिँ पहिलो कार्यक्रम, पहिलो प्रश्न यति गहिरो, यति उँचो, मजा आयो। तपाईँको जिज्ञासामा प्रवेश गरौँ कि म को हुँ र शरीरबाट निक्लेपछि म कहाँ जान्छु र मेरो स्थिति कस्तो हो।
यस,
मेरो पनि जिज्ञासा थियो, तर अहिले केही आभासहरू छन्, त्यो आभासहरू म सेयरिङ गर्न चाहन्छु।
थियो।
हामी नाम होइनौँ, हामी रूप होइनौँ, शरीर होइनौँ, मन होइनौँ, विचार होइनौँ, पञ्चविकार अचेतन मन भावना होइनौँ। त्योदेखि पर एउटा अवेरनेस छ, एउटा जागरण, एउटा बोध, एउटा होस, त्यो चाहिँ हामी हौँ। त्यसको कुनै आकार छैन, कुनै प्रकार छैन। तपाईँले हेर्नुहोला कि शरीरको आकार हो, चेतनाको कुनै आकार छैन, तपाईँ वास्तविक तपाईँको कुनै आकार छैन।
छैन छैन।
अब तपाईँ सैन्जेल आँखालाई युज गर्दै हुनुहुन्छ, कानलाई युज गर्दै हुनुहुन्छ, छालालाई युज गर्दै हुनुहुन्छ, आँखाको माध्यमबाट हेर्नुहुन्छ तपाईँ, छालाको माध्यमबाट स्पर्शको अनुभूति गर्नुहुन्छ तपाईँ, जिब्रोको माध्यमबाट स्वाद लिनुहुन्छ तपाईँ। तर त्यसको पछाडि बसेर त्यो अनुभव गर्नेवाला तपाईँ हो। यो आँखा तपाईँ होइन। बुद्धलाई आज पहिलो प्रश्नमै गहिरो भएको हुनाले अलि विस्तृत रूपमा जान चाहिरहेको छु म।
हजुर, thank you.
बुद्धले अङ्गुलीमाललाई सोधे, डाकुलाई,
अङ्गुलीमा
तिमी कुन चिजलाई अङ्गुलीमाल भनेर यति गर्व गर्दैछौ? खै अङ्गुलीमाल? अङ्गुलीमालले भन्यो, ए अङ्गुलीमाल, नाकलाई देखाएर, त्यो त तिम्रो नाक हो बाबु। खै अङ्गुलीमालले छाती ठोकेर भन्छ, ए अङ्गुलीमाल, त्यो त तिम्रो छाती हो। दुईटै हात उठाएर भन्छ, ए अङ्गुलीमाल, त्यो त तिम्रो दुई हात हुन्। खै अङ्गुलीमाल? अलमल्लमा पर्छ, खोइ त म। बुद्ध भन्नुहुन्छ, आँखा बन्द गर, भित्र डुब, खोज आफूलाई, नामदेखि पर, रूपदेखि पर, शरीरदेखि पर, मन, विचार, पञ्चविकार, अचेतन मन, भावनादेखि पर तिम्रो अस्तित्व छ। त्यसै गरी त्यो जुन अस्तित्व हो तपाईँको,
त्यो त फिल गरिसकेको छु मैले, छ भने त्यो आँखा, मैले त हजुरलाई कुरा काटेँ, त्यो त फिल गरिसकेको छु म भन्ने कुरा म यो होइन भनेर मलाई थाहा छ, त्यहाँसम्म पुग्यो त्यो स्टेज।
एकदम राम्रो। म अब हो, ओके, त्यसलाई त्यहाँ आउँदैछु म।
तर आफ्टर यो लिभिङ your dead body.
शरीर छोड्यौँ अथवा छोड्यौँ, दुइटै हुनसक्छ। बेहोसीमा छुट्छ शरीर, होसमा छोड्न सक्छौँ शरीरलाई। कति गहिरो कुरो भन्दैछु म। हामी एस्ट्रल बडीबाट, सूक्ष्म शरीरबाट हामी भ्रमण गर्न सक्छौँ, यत्रतत्र भ्रमण गर्न सक्छौँ ध्यानको अवस्थामा।
Okay
यो अत्यन्त गहिरो प्रयोग हो। तपाईँकै कुरामा पछि हामी जातीय स्मरणको प्रयोग पनि गर्नेछौँ। यो प्रोग्राममा हामी हरेक दिन एउटा नयाँ नयाँ ध्यान पनि गराउनेछौँ।
okay, हजुर,
नयाँ नयाँ ध्यान पनि हामी कहिले कुन कहिले कुन ध्यान को प्रयोग सिकाउनेछौँ, वा भनौँ ध्यान अनुकूलता मिल्यो, समय मिल्यो भने ध्यान नै गराउनेछौँ अन्तिममा करिब करिब 11 बजेतिर।
वाउ,
अब तपाईँले शरीर, तपाईँलाई रिता भनेर त यो शरीरको नाम आकार, चेतनाको त बिल्कुल कुनै पनि नाम छैन।
नाम छैन।
तपाईँले शरीर छोडेर बाहिर निक्लिनु भएपछि ध्यानमा डुब्दै जानुहोस्। जाति स्मरणको प्रयोग हामी गरौँला कुनै दिन, पास्ट लाइफको थाहा हुन्छ। यो एकदमै गहिरो कुरा, यो करिब करिब मध्यरातमा हामी बोल्दैछौँ। पास्ट लाइफ थाहा हुन्छ। पास्ट लाइफ हामीलाई 2-3 पास्ट लाइफको आभास छ, हामी प्रयोग छ। यो मान्छे विश्वास, हामी त अनुभूतिलाई विश्वास गरेका हो।
हजुर,
र तपाईँले आफ्नो शरीर छोड्नु भएपछि त्यो जब चेतनाले अर्को शरीर धारण गर्दैन, यो चाहिँ स्वप्नवत हुन्छ। मेरो अनुभवको कुरा म गर्दैछु, ड्रिम लाइक। अनि फेरि अर्को शरीर धारण गरेपछि फेरि सजीवता आउँछ त्यसमा। अहिले यति मात्रै भनौँ, धेरै गहिराइमा गयो भने सुन्ने श्रोतालाई कन्फ्युजन हुन्छ।
फेरि झन् नबुझ्ने हुन्छ
एउटा शरीर छोडेर अर्को शरीरसम्म प्रवेश नगरिन्जेलसम्म त्यो चेतनाको अवस्था स्वप्नवत, ड्रिम लाइक
नगरिन्जेलसम्म। ओके, भनेपछि पूर्व जन्म पनि हुन्छ, पुनर्जन्म पनि हुन्छ। म त्यो क्वेसन पछि सोध्नेवाला थिएँ, ठक्क त्यहीसँग रिलेटेड रहेछ।
एकदम हुन्छ।
Thank you so much. पुरै त चित्त बुझेको छैन मलाई, त्यो मैले फिल गर्नुपर्छ होइन?
मलाई के लाग्छ भने हामी 21 हप्ता बितेपछि, यो प्रोग्राम 21 हप्ता बितेपछि रिता लिम्बूले
ले आफ्नो पूर्वजन्म
होइन एउटा परमबोधको अनुभूति गोर्खा एफएमको यो
in search of life.
को माध्यमबाट गर्नुहुनेछ।
Wow, thank you, thank you so much. हजुर, र हाम्रो कार्यक्रम सुनिरहनु भएको छ गोर्खा एफएम 93 मेगाहर्जमा आध्यात्मिक जिज्ञासुहरूको लागि पहिलो कार्यक्रम गोर्खा एफएममा। मलाई लाग्छ एफएमहरूकै इतिहासमा पहिलो हुन सक्छ। विनोद सर र म रिता लिम्बू साथमा छु, हामीसँग बसिरहनुहोला। अब एउटा सानो ब्रेक हुनेछ, त्यसपछि हामी पुनः यहाँको समक्ष आउनेछौँ। In Search of Life.
पुनः स्वागत छ, नमस्कार। गोर्खा एफएम 93 मेगाहर्जको हाम्रो यो पहिलो स्पिरिचुअल क्वेरीमा आधारित कार्यक्रम इन सर्च अफ लाइफ। र गोर्खा एफएमको स्लोगन छ आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान। सबल अनि समृद्ध नेपालको लागि मलाई म एउटा नागरिक भएको हिसाबले, एउटा मान्छे भएको हिसाबले मलाई जति ज्ञान छ, मलाई चाहिँ कस्तो लाग्छ भने विनोद सर, जब मान्छेले आफूले आफूलाई चिन्छ तब उसले अरूलाई चिन्नमा कुनै गाह्रो हुँदैन। जब मैले म जस्तै, मलाई जस्तै दुःख छ, मलाई जस्तै छ, मलाई जस्तै उसलाई पनि अधिकारको सम्मानको आवश्यकता छ, प्रेमको आवश्यकता छ, उसलाई पनि निन्द्रा लाग्छ, हरेक कुरा हुन थालेपछि मलाई सबै मै जस्तो लागेपछि अनि मैले कसरी माया नगर्नु त, मैले मलाई नै होइन, मलाई त्यस्तो फिल हुन्छ। त्यसैले सबल समृद्ध भने यो ठुल्ठुला नाराले मात्र केही हुँदैन, हामी आफैमा ट्रान्सफर्मेसन हुनुपर्छ र सुरुवात रिता लिम्बूबाट हुनुपर्छ, सुरुवात तपाईँबाट हुनुपर्छ, सुरुवात विनोद शर्मा सरबाट हुनुपर्छ।
हाम्रो नारा नै हुनेछ इन सर्च अफ लाइफको, स्व परिवर्तन नै विश्व परिवर्तनको द्वार हो।
यस। र यहाँले यदि आध्यात्मिक बियोन्ड लाइफ एन्ड डेथ र बियोन्ड रिलिजन, बियोन्ड एभ्रिथिङ जुन भौतिक अहिले हामी देखिरहेका छौँ त्योभन्दा पनि बाहिर केही छ जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई सानैदेखि अब त्यो क्वेसनहरू आइरहेको छ दिमागमा, जुन मलाई आउँथ्यो कि विनोद सर, म बाहेक पनि अर्कै के हो, यहाँ अरू पनि केही छ जस्तो लाग्थ्यो। त्यो क्वेसनले गर्दाखेरि आज यहाँसम्म ल्यायो मलाई यो बाटोमा, स्पिरिचुअल वेमा बाटोमा छु म। सायद तपाईँलाई पनि त्यस्तो हुन्छ भने हामीलाई तपाईँले तुरन्त एसएमएस गर्न सक्नुहुनेछ। यसको लागि टाइप गर्नुहोस् GFM space Gorkha FM @life, GORKHAFM @LIFE life space दिनुहोस्, त्यसपछि अनि मेसेज टाइप गरेर 4343मा पठाउनु होला। फेरि एकपटक GFM space Gorkha FM @life space अनि मेसेज टाइप गरेर 4343मा पठाउनुहोस्। र मेरो क्वेरी आजको लागि यति नै हो सर। यहाँनिर अर्को लिम्बू पनि हुनुहुन्छ, उहाँको राखौँ कि अरू?
त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि डार्क साइड तमसोमा ज्योतिर्गमय उपनिषदको बाणीलाई सार्थक पार्दछ। इन सर्च अफ लाइफले असतोमा सद्गमय भन्ने उपनिषदको बाणीलाई चरितार्थ पार्दछ।
नेपालीमा भन्नुहुन्छ सर?
तमसोमा ज्योतिर्गमय भनेको अन्ध उज्यालोमा लाने हो डार्क साइडले।
ओके,
हाम्रो यसले चाहिँ असत्यबाट सत्यतिर उजागर गर्ने हो, असतोमा सद्गमय। त्यसकारण एउटा कुरा के अनुरोध गरौँ भने मित्रहरूलाई, तपाईँ जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जुन सम्प्रदायमा आबद्ध हुनुहुन्छ, मस्त हुनुहुन्छ, तपाईँ आनन्दित हुनुहुन्छ, तपाईँ एकदमै परितृप्त हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, अहोभावले भरिएको हुनुहुन्छ भने आवश्यक छैन तपाईँलाई खोजको, इन सर्च अफ लाइफको।
गुड।
तर तपाईँ अतृप्त हुनुहुन्छ कुनै पनि सम्प्रदायमा आबद्ध रहेर, अनि हामी अनुरोध गर्छौँ तपाईँ निस्कनुहोस् यात्रामा, इन सर्च अफ लाइफ।
यस, आफ्नो यात्रामा आफूले आफूलाई चिन्ने, आफैभित्रको यात्रा। यहाँभित्र पनि एउटा संसार छ जस्तो लाग्छ मलाई। हामीभित्र नै एउटा ठुलो ब्रह्माण्ड छ, संसार मात्र सीमित नरहेको ब्रह्माण्ड छ र त्यहाँभित्र धेरै कुराहरू छ। यहीँभित्र छ सबै कुरा, सूर्य, मतलब घाम, जुन जति पनि प्रकृतिको कुराहरू छन्, नेचरहरू सबै हामीभित्र छ। हरेक प्रत्येक व्यक्तिमा एउटा ब्रह्माण्ड बोकेर हिँडेको छ जस्तो लाग्छ मलाई है। यो कुरा गर्दा कुरा गरेको जस्तो हुन्छ, तर मलाई आफ्नो फिलिङ्सहरू यहाँ मैले सेयर गर्दैछु सर।
बहुत सुन्दर। त्यस्तै फिलिङ म एउटा कुनै आश्रममा जाँदाखेरि एकजना विदेशीले सबै उसको सम्पूर्ण पासपोर्ट डलर मलाई ल्याएर राख्न दियो। अलिकति विक्षिप्त झैँ देखिन्थ्यो र यो राखिदिनुहोस् भन्यो त हरायो त्यो व्यक्ति।
ओके,
थुप्रै डलर थियो त्यसमा, पासपोर्ट पनि थियो। र मैले केही दिनपछि उसलाई देखेँ, मैले दौडेर गएर समातेँ र भने तिम्रो पासपोर्ट लियो र यो पैसा लियो।
पैसा।
अनि उनले भने म तपाईँसँग एकछिन केही कुरा गर्न चाहन्छु, मलाई यहाँ कसैले पनि बुझेनन्, किनकि जब म आँखा बन्द गर्दछु आफूभित्र सबै थोक देख्छु, आकाश, गङ्गा, तारा, नक्षत्र, ब्रह्माण्ड, चराचर आफूभित्र देख्छु। मैले भने you are 100% right. मैले भने 100% तपाईँ ठिक हुनुहुन्छ। अनि उसले मलाई हक गरे, अङ्कमाल गरे, भने एकजना तपाईँ मात्रै व्यक्ति मलाई जान्दै हुनुहुन्छ। रिता लिम्बूले यसो भनिरहँदा मलाई पनि आभास भइरहेछ कि त्यो पिण्डमा ब्रह्माण्ड समाहित हुने कसरी हो, अणुमा भूमा समाहित हुने कसरी हो। यो पिण्ड हो, यो ब्रह्माण्ड नै समाहित हुन्छ। यो बिन्दु हो, त्यो सिन्धु नै कसरी समाहित हुन्छ, सागर यो थोपोमा कसरी समाहित हुन्छ। यो कुरो आध्यात्मिक रहस्यको कुरा हो। सन्तों की वाणी अटपटी झटपट लखे न कोए, जो झटपट लखे तो चटपट मुक्ति है। बुझ्दैनन् सन्तको कुरा, अनौठो अद्भुत हुन्छ, जसले बुझ्यो उसको मुक्ति हुन्छ भनेर कबीरले भनेको कुरा हो। र खोज दर्शन, खोजको म ठाउँ ठाउँमा खोज लेखेको देख्छु क्या।
ओहो,
उहाँले कसरी लेख्नुभयो ती वृद्ध बालाई मैले देखेको छु, भेटेको छु।
हजुर,
उहाँको स्थिति हो र
उहाँ तर बितिसक्नुभयो हो नि, तपाईँलाई अलिक खबर भएन होला होइन? हाम्रो प्रोग्रामहरूमा आउनुभएको थियो। खोज भन्ने जुन उहाँले चाहिँ हरेक कुरालाई खोज्नुपर्ने क्या, बुझ्नुपर्ने, खोज वाइ भन्ने क्वेसन गर भन्नुको लागि हो, कुनै पनि कुराको लागि खोज अनि मात्र थाहा पाउँछ भनेर उहाँले आफ्नो तरिकाले गर्नुभएको हो।
हजुर, एकदम एकदम
तर उहाँको निधन भइसकेको छ भनेर भन्नाले उहाँले शरीर, म त त्यो भन्न पनि मृत्यु पनि भन्न मन लाग्दैन, उहाँले शरीर छोड्नुभयो।
शरीर बहुत सुन्दर शब्द। अनि अब खोज दर्शन उहाँले लिएर हिँड्नु भएको छ। वास्तविक खोज दर्शन मैले उहाँसँग कुराकानी गर्दाखेरि धेरै गहिरो चाहिँ लागेको थिएन मलाई, तर पनि एउटा प्रवेशद्वार चाहिँ लागेको थियो।
एकदम एकदम एक्ज्याक्टली
अनि खोज दर्शन अब हामी सायद भन्दै जाँदा बग्दै जाँदा खोज दर्शन पनि हामी सँगसँगै बग्दै जान्छ होला भनेर हामी आशा गर्न सक्छौँ।
इन सर्च अफ लाइफमा।
आज हामी पहिलो दिन भूमिकामा रमायौँ, धेरै
तर क्वेसन छ विनोद सर,
क्वेसन्स पनि छ।
मैले भने यो अस्ट्रेलियाबाट आएको, अस्ट्रेलियाको सिडनीबाट हो। उहाँ चाहिँ अलिक क्रिस्चियनमा पनि हार्डकोरमा पर्नुहुन्छ। एल साडा भनेर क्रिस्चियनिटीको पनि एउटा अर्कै क्रिस्चियन छ होइन, जसले क्रिसमस पनि मनाउँदैन होइन।
हो,
र उहाँले चाहिँ के सोध्नु भएको छ भने difference, what is the difference between soul and spirit, how does it work in our body भन्नाले सोल आत्मा यो स्पिरिट, उहाँहरूले फेरि छुट्टै छुट्टै, उहाँले छुट्टै छुट्टै भन्नुभएको छ है, यो के हो र यसले चाहिँ हाम्रो शरीरमा कसरी काम गर्छ।
अब दर्शन आफ्नो आफ्नो, दृष्टिकोण आफ्नो आफ्नो।
उहाँले बाइबलमा आधारित भएर सोध्नुभयो होला मलाई जहाँसम्म लाग्छ।
अब मेरो अनुभूतिले के भन्छ भने उहाँको शास्त्रले सोल र स्पिरिटलाई अलग देखेको छ होला, तर मेरो अनुभूतिको शास्त्रले के भन्छ भने there is no separate entity between soul and spirit. आत्मा भन्नु र सोल भन्नु र स्पिरिट भन्नु एउटै कुरा हो। स्पिरिटसँग सम्बन्धित विधालाई हामी स्पिरिचुअल भन्छौँ। अब त्यो स्पिरिटले, त्यो सोलले शरीरमा कसरी काम गर्छ? शरीरमा त उसको उपस्थिति मात्रै हो, शरीरमा चेतनाको उपस्थिति मात्रै हो, द्रष्टा हो, त्यो केही गर्दैन, त्यसले साक्षी हो, उस हो, ऊर्जा उसको टचमा, चेतनाको टचमा, स्पिरिटको सोलको टचमा आफै एक्टिभेट हुन्छ बडी।
ओके, उसले हेरे मात्र
र शरीर छोडिदिने बित्तिकै पार्थिव बन्छ शरीर। आँखा हुन्छ तर देख्दैन, नाक हुन्छ तर सुन्दैन, छाला हुन्छ तर स्पर्श अनुभूति गर्न सक्दैन।
देख्दैन, सुन्दैन। ओके,
त्यसकारण गर्दैन केही आत्माले भित्र बसेर। दृष्टाले के गर्छ, साक्षीले के गर्छ, होस र अवेरनेस हो त्यो, त्यसले के गर्छ, केही गर्दैन। तर त्यसको टचमा मैले फेरि दोहोऱ्याउँ, असाध्यै गहन विषयवस्तु भएको हुनाले दोहोऱ्याइ दोहोऱ्याइ म भन्न चाहन्छु, त्यसको टचमा शरीर एक्टिभेट हुने हो, हाम्रो बडी एक्टिभेट हुन्छ। र
भनेपछि हाम्रो बडीभित्रको जुन यो मैले बुझ्दा चाहिँ सोल चाहिँ करेन्ट जस्तो हो।
एकदम
करेन्ट निकालिदिने बित्तिकै जुन करेन्ट पास भएको सामान त छ, तर त्यो करेन्ट पास भएन भने त्यसले त केही कामै गर्दैन नि त होइन।
एकदम धेरै हदसम्म मिल्दोजुल्दो तपाईँको यो उदाहरण एकदम ठिक,
चट्ट अब उदाहरणको लागि होइन, तर करेन्ट पास नहुने बित्तिकै त्यो डेड हुन्छ। करेन्ट आउने बित्तिकै जब कि हामीले प्लग जोड्दा पनि त्यहाँनिर अन गर्दा पनि जबसम्म करेन्ट पास हुँदैन, पावर आउँदैन, तबसम्म त्यो चिज, त्यो मसिनरी चिज चल्दैन। तर जब करेन्ट पास हुन्छ त्यसले काम गर्छ।
एकदम ठिक। अर्को क्वेरी के छ हाम्रो अर्को जिज्ञासा के छ?
अर्को जिज्ञासा चाहिँ अर्को यहाँनिर छ।
एकजना साबहिलबाट उपासना साधिकाले गुरुसँगको नाता के हो भनेर सोध्नु भएको छ।
हजुरलाई
कस्तो एकैचोटि गुरुमा होइन, हामीले आज हचपच रूपमा जताततै लिएका छौँ।
एकैचोटि गुरुमा जानुभयो उहाँ। ओके,
ग्रेजुअल्ली हामीसँग एसएमएस प्राप्त भएका छैनौँ, भएको छैन। जसकारण फोनबाट अथवा व्यक्तिगत सम्बन्धबाट, सम्पर्कबाट हामीले जे पाएका छौँ त्यसैमाथि चर्चा गर्दैछौँ। प्रारम्भ त तपाईँबाटै गऱ्यौँ।
होइन, एसएमएसहरू पनि आएको छ सर, एसएमएसहरू पनि छन्।
गुरु,
हजुर सर।
ओके, हामी त्यसमा पनि चर्चा गर्दै जानेछौँ। गुरुसँगको नाता के हो? उपासना म सम्बोधन गर्दैछु। सबै नाता, गुरुसँगको नाता हामी भन्छौँ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः।
परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
शिष्यको लागि है, शिष्यको लागि गुरु ब्रह्मा हो, विष्णु हो, साक्षात पूर्ण ब्रह्म परमात्मा हो गुरु। शिष्यको लागि, अरूको लागि होइन। तपाईँले कसैलाई गुरु मान्नु भएको छ भने तपाईँको लागि त्यो गुरु सबै हो, तपाईँको अभिभावक हो, तपाईँको पिता हो, माता हो, दाजुभाइ हो, सखा पनि हो। तुमे हो माता पिता बन्धु सखा तुमे हो, यो गुरुलाई पनि भन्न सक्छौँ, किनकि गुरु जति निकट कोही पनि हुँदैन। र असाध्यै महत्त्वपूर्ण के भनौँ भने श्रद्धाको नाता हुन्छ गुरुसँगको, र हृदयको नाता हुन्छ गुरुसँगको, र सर्वोपरि रूपमा प्रेमको नाता हुन्छ गुरुसँग, हृदयको नाता हुन्छ, हर्ट रिलेसन हुन्छ,
हार्टको हुने बित्तिकै प्रेमको कुरा आइहाल्यो होइन,
प्रेमको नाता हुन्छ गुरुसँगको। र गुरु मानेको छ, प्रेम उसँग आउँदैन भने शङ्का गर्नुपर्छ यो मेरो गुरु हो भनेर। गुरुको कसै के, गुरुलाई कसरी शास्त्रले फलानु गुरु हो, जगद्गुरु महामण्डलेश्वर भनेको भरमा हुँदैन। तपाईँको भित्रबाट कुनै व्यक्तिलाई देख्दा गुरु के हो भन्ने कुरा पहिला महसुस हुनुपर्छ। उपासना गुरु, एकजना सन्तले के भन्नुभएको छ भने गुरुको बारेमा, गुरु कञ्चन गुरु पारस गुरु चन्दन परमा तुम सतगुरु दीपक भए कियो जो आप समान। कति गहिरो कुरा। गुरु कञ्चन हुन्, गुरु चन्दन हुन्। चन्दनको रुखले अरू रुखलाई पनि चन्दन जस्तै बनाउँछ। कञ्चन पारस हुन्, गुरु चाहिँ पारस, अरू फलामलाई अरू पात्रलाई आफू जस्तै सुवर्ण बनाउँछन्। तर मोरओभर भन्नुहुन्छ, मोरओभर गुरु त्योभन्दा पनि बढी कुरा के हो भने गुरु दीपक हुन्।
त्योभन्दा पनि माथि चाहिँ बढी
दीपक भनेको बत्ती, दियो।
दियो बत्ती।
निभेको दियोहरू बलेको दियोको नजिक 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 लगिदियो भने बलेको दियोबाट झ्याप्प ज्योतिले फाल हान्छ निभेको दियोमाथि। त्यो हो बलेको दियो चाहिँ गुरु हो। गुरुको बारेमा धेरै चर्चा गर्दै जाउँला हामी। र अझ ती सन्त के भन्नुहुन्छ भने काल कर्म भव दुःख से तुमही छुडावन हार, परमहंस पद देत हो क्षर अक्षर के पार। जसले आफू जस्तै बनाइदिन्छ, क्षर अक्षरदेखि पर पुर्याइदिन्छ, परमहंसको पद दिलाइदिन्छ, इनलाइटन गरिदिन्छ, बोध र होस प्रज्ञाको परमस्थितिमा पुर्याइदिन्छ, त्यो व्यक्ति गुरु हो। त्यो गुरुसँगको नाता के? त्यो गुरुसँगको नाता प्रेमको नाता, उपासना प्रेमको नाता।
हजुर, thank you so much. मलाई जहाँसम्म लाग्छ उपासनाजीलाई पनि चित्त बुझ्यो होला र उपासना त हाम्रो एउटा प्रतिनिधि मात्र हो, अरूको पनि धेरै धेरैको क्वेसन थियो होला गुरुसँग मेरो नाता के भन्ने, उहाँहरूले पनि एन्सर पाउनुभएको छ। र यहाँनिर अर्को पनि क्वेसन छ बल्लभ तिमिल्सिनाको, तर अब ब्रेकपछि बल्लभ तिमिल्सिना चाहिँ यदि रेडियो सुन्दै हुनुहुन्छ भने तपाईँको क्वेसनको एन्सर हाम्रो विनोद सरले दिनुहुन्छ, हामीसँग रहनुहोला। र तपाईँ मात्र होइन, अहिले हामीलाई सुनिरहनु भएको सबैजनालाई म प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ, तपाईँको क्वेसनको आन्सरहरू पाउनुहुनेछ। स्पिरिचुअलिटीमा आधारित हाम्रो कार्यक्रम हो इन सर्च अफ लाइफ। यदि तपाईँले क्वेसन सोध्न चाहनुहुन्छ भने आध्यात्मिकताको बारेमा एसएमएस गर्नुहोस् GFM space Gorkha FM @life, GORKHA LIFE life, अनि स्पेस दिनुहोस् र मेसेज टाइप गरेर 4343मा सेन्ड गर्न सक्नुहुनेछ। ब्रेकपछि हाम्रो भेटघाट जारी रहनेछ। In Search of Life.
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ पुनः एकपटक हाम्रो कार्यक्रम इन सर्च अफ लाइफ, जुन पहिलो एपिसोड हो यो। र गोर्खा एफएमको मात्र होइन, मलाई थाहा भए अनुसार एफएमको इतिहासमै पहिलो आध्यात्मिक क्वेरीमा जिज्ञासामा आधारित यो कार्यक्रम प्रसारण गर्दैछौँ। अहिले रात त परेको छ, तर यो रातपछि भोलि बिहान पनि हुन्छ। जिन्दगीको नामै यही हो, दिन र रात, घाम छाया। तर त्यो बाहेक पनि बियोन्ड लाइफ एन्ड डेथ जहिले पनि एउटा क्वेसन दिमागमा आइरहन्थ्यो मलाई, र अहिले पनि छ त्यो क्वेसनको एन्सरहरू धेरै म विनोद सरलाई र अरूलाई पनि सोध्छु। त्यस्तै तपाईँको क्वेरी छ भने हामीलाई एसएमएस गर्नुहोस्, GFM space Gorkha FM @life, अनि त्यसपछि स्पेस दिएर मेसेज टाइप गर्नुहोस् र 4343मा सेन्ड गर्नुहुन्छ। यहाँनिर एउटा अर्को एसएमएस आएको छ बल्लभ तमिल सेनाको, होइन? उहाँले सोध्नु भएको छ, सुख र खुसीमा के अन्तर छ? के हो सुख अनि के हो खुसी? यो दुइटाको के रिलेसन छ अथवा डिफरेन्स छ?
अत्यन्त अन्तर सम्बन्धित शब्दहरू हुन्।
हजुर,
खुसी हुने क्षमता भएको व्यक्ति सधैँ सुखी हुन्छ। तर म अलिकति अगाडि, एक कदम अगाडि बढेर के भनौँ भने सुख पनि तनाव हो, दुःख पनि तनाव हो। सुख सुखद तनाव, दुःख दुःखद तनाव।
दुःख तनाव।
सुख जस्तै उदाहरणको लागि तपाईँ अहिलेको स्थिति के छ थाहा छैन, अहिलेको तपाईँको अवस्था के छ मलाई थाहा छैन, तर बाल्यकालमा अहिले पनि कुनै सुखद घटना घट्यो भने तपाईँलाई निन्द्रा हराउँछ, तनाव, खुसी भएर, होइन?
हजुर, ह्याप्पी भएर।
यो दुईटा तनाव हो। अब हाम्रो इन सर्च अफ लाइफको मुख्य सन्देश के हो भने, लक्ष्य के हो भने, हाम्रो उद्देश्य के हो भने सुख र दुःखको तनावबाट हामी माथि उठ्ने हो,
ओके,
आनन्दको स्थितिमा पुग्ने हो हामी। आनन्दमा कुनै तनाव हुँदैन, आनन्दमा कुनै किसिमको तनाव हुँदैन। सुखमा पनि तनाव हुन्छ, दुःखमा पनि तनाव हुन्छ। तनाव त तनाव हो नि आखिर, चाहे त्यो सुखद तनाव होस् चाहे त्यो दुःखद तनाव होस्, र यो क्षणिक हुन्छ, यो चिरस्थायी हुँदैन।
दुःख त ओके, तर खुसी
र खुसी आनन्दको एउटा सानो प्रतीक्षाया हो।
भनेपछि उहाँले बुझ्नुभयो होला। हजुर, अब अर्को
अर्को एउटा प्रेम सागरले सिनामङ्गलबाट सोध्छन्, के भन्छन् भने प्रेम र आसक्तिमा के फरक छ?
के फरक?
आफ्नै नामसँग सम्बन्धित कुरो अत्यन्त सिम्पल कि हामीले प्रेमको बारेमा धेरै चर्चा गऱ्यौँ।
सिम्पल। हजुर,
हिजो बिहान जागरणमा प्रेमका सन्दर्भमा म बोल्दै थिएँ र भन्नुपर्दा प्रेम एउटा निशर्त सम्बन्धको नाम हो, आसक्ति सशर्त सम्बन्धको नाम हो। आसक्तिमा पीडा हुन्छ, प्रेममा कुनै पीडा हुँदैन। पीडा हुन्छ भने त्यो प्रेम होइन, आसक्ति होला। सेल्फ एनालाइसिस गरौँ।
मैले बुझ्दा चाहिँ, म हजुरको कुरा काटेँ, मैले बुझ्दा चाहिँ प्रेम भनेको चाहिँ अनकन्डिसनल हुन्छ, हजुरले भन्नुभयो जस्तै होइन।
त्यही नै
मैले कसैलाई प्रेम गर्छु भने म उसलाई खुला स्वतन्त्र छुट दिन्छु, ऊ जुन कुरामा खुसी हुन्छ म झन् खुसी हुन्छु, डबल उसको, होइन।
एकदम।
र आसक्ति भनेको चाहिँ अट्याचमेन्ट हो, म मेरो भन्ने जुन एउटा एक प्रकारको अट्याचमेन्ट हुन्छ नि, अब त्यस्तोमा चाहिँ पीडा हुन्छ, किनभने त्यो छुटेर गएपछि चाहिँ दुःख छ, होइन। सो यो दुइटामा आसक्तिमा चाहिँ मेरो भन्ने एउटा एक प्रकारको भावना हुन्छ, तर प्रेममा चाहिँ हुँदैन क्या। प्रेमले चाहिँ जस्ट प्रेम मात्र गर्छ। हजुर हजुर,
र प्रेममा बिल्कुलै दूरी र टाढा कुनै हुँदैन।
त्यसको कुनै फरक हुन्न।
जहाँसुकै होस् आफ्नो प्रिय सधैँ आफूभित्र अनुभूति गर्छ, त्यो प्रेम हो।
हजुर, ओके। र अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ र मलाई जहाँसम्म लाग्छ आजको इन सर्च अफ लाइफको जो जति पनि तपाईँको जिज्ञासा थियो त्यो मेटाउन हामी I don't know सफल भयौँ कि भएनौँ, त्यो त तपाईँले हामीलाई फिडब्याक दिनुपर्छ, होइन सर? तर अब सरले अघि भन्नुभएको थियो हाम्रो हरेक दिन चाहिँ एउटा ध्यान विधि हामी प्रयोग गर्छौँ, होइन?
एकदमै।
जस्तै मतलब ध्यान विधि प्रयोग गर्छौँ भन्दा ध्यानको बारेमा सेयरिङ गर्छौँ र आज हजुरले अघि सुरुमा भन्नुभएको थियो।
एउटा ध्यान हामी गर्छौँ। हाम्रो यो मञ्चको लक्ष्य धर्मनिरपेक्षता, सम्प्रदाय निरपेक्षता नै हो र हामी यस्तो ध्यानको प्रयोगहरू गर्छौँ कि सबैले गर्न सकुन्। त्यसकारण ध्यानको लागि तयार हुनुहोस्। हुन त हामी आउँदो शिवरात्रिको दिन विशेष शिव साधना सिकाउँदैछौँ, तर यहाँ रात्रि ध्यान गर्छौँ। अनिन्द्राको समस्याग्रस्त हुनुहुन्छ भने सुत्नुभन्दा अगाडि पञ्च स्नान गरेर हात गोडा धोएर मुख धोएर फ्रेस भएर पूर्वतिर फर्केर ढाड सिधा गरेर ओम होइन ओ, किनकि ओम क्रिस्चियनले उच्चारण गर्न सक्दैनन्, अमिन भन्छन्, मुसलमानले पनि उच्चारण गर्न सक्दैनन्। यो सबैको लागि हो। सर्वधर्म समन्वय हाम्रो मूल उद्देश्य भएको हुँदा हामी ओकार ध्वनिको उच्चारण गर्छौँ 7 पटक, 14 पटक वा 21 पटक। अहिले हामी समयलाई मध्यनजरमा राखेर सिर्फ 7 पटक ओकार ध्वनिको उच्चारण गर्छौँ। आँखा बन्द गर्नुहोस्, गहिरो अवस्थामा हुनुहुन्छ र श्वास सामान्य रहोस्, ढाड सिधा रहोस्, पद्मासन, सहजासन, सिद्धासन जुन सजिलो लाग्छ। आँखा बन्द छ, थर्ड आईमा राख्नु पर्दैन, सामान्य किसिमले बन्द गर्नुहोस् आँखालाई। अनि अब सुरु गर्नुहोस् हामीसँगै। ओ ओ ओ ओ ओ ओ बस 7 पटक गर्यो। अनुकूलता छ भने 14 पटक, 21 पटक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चलहंसा उस देश, हे मेरो आत्मा त्यो देशमा जा, शून्यताको त्यो देशमा, सन्नाटाको त्यो देशमा, मौनताको त्यो देशमा, नूर र प्रकाशको त्यो देशमा। पूर्वतिर सिरान गरेर सामान्य सिरानीमा आरामसँग पल्टनुहोस्, झ्यालडोका विचार गर्नुहोला र गहिरो आजको रात साधनामय बनोस्। तपाईँको स्वप्न रहित निदरीले प्रतीक्षा गरिरहेको छ तपाईँलाई। एकदम गहिरो ध्यानमा प्रवेश गर्नुहोस् र बिहान फ्रेस ताजा भएर उठ्नुहोला। यही हाम्रो शुभकामना।
हजुर, र अब यो ध्यान सँगसँगै हामी बिदा लिने बेला भएको छ। इन सर्च अफ लाइफको टाइम सिधियो। हामीलाई साथ दिनुहुने हाम्रो टेक्निकल सपोर्टको भाइलाई पनि धन्यवाद दिन्छु र फेरि तपाईँलाई भेट्न आउनेछु भोलि बिहान 11 बजे कार्यक्रम भरोसामा। म रिता लिम्बू र हाम्रो सर पनि आउनुहुनेछ अर्को कार्यक्रममा,
म बिहिबार डार्क साइड।
डार्क साइडमा आउनुहुनेछ। यस, र अहिलेको लागि म फेरि एकपटक तपाईँलाई जिज्ञासाहरू, स्पिरिचुअल जिज्ञासा दिन चाहनुहुन्छ भने एसएमएस गर्नुहोस् भनेर अनुरोध गर्छु। टाइप गर्नुहोस् GFM space Gorkha FM @life, GORKHA FM @life, Gorkha FM @life, अनि स्पेस दिनुहोस् र मेसेज टाइप गरेर 4343मा सेन्ड गर्नुहोला। तपाईँको एसएमएसको प्रतीक्षामा छौँ र फेरि अर्को हप्ता यही कार्यक्रममा in search of life, beyond life and death र रिलिजन, हरेक जात धर्म भाषादेखि बियोन्ड र भौतिक यो संसारमा भइरहेको सबै कुरादेखि पनि पारीको क्वेसनको उत्तरको सन्तोषजनक उत्तर दिने आशमा हामी रहनेछौँ। अहिले हाम्रो तर्फबाट हामी बिदा चाहन्छौँ।
शुभरात्रि।
शुभरात्रि, गुड नाइट।
अलिकति केही भन्नुहोस् लाग्थ्यो, टाइम सिद्धियो।